मेरो श्रीमान एकदम बिरामी पर्नुहुन्थ्यो। उहाँको पहिले नै मरेर बाँच्नु भएको मान्छे, बच्चैदेखि बिरामी थियो र पथरीको अपरेसन पनि गरेको थियो। परमात्माले नै उहाँले बचाउनुहुन्थ्यो, बचाउनु भएको छ र अहिलेसम्म उहाँ जीवित हुनुहुन्छ, मरेको मान्छे। र परमात्मा जब नाम दीक्षा सन्त रामपालजी महाराजको रूपमा अवतरित हुनुभएको कबीर साहब जो परमपिता परमात्मा हुनुहुन्छ, उहाँको दयाले नै आजसम्म बाँचिराख्नु भएको छ मेरो श्रीमान। र उहाँको एकदम पेटमा समस्या, गडबडी, केही खाँदा, किनभने उहाँको पित्तथैली काटेको छ, पित्तथैली नभएर उहाँले केही पचाउन सक्नुहुन्न थियो, पेट दुख्ने, ग्यास्ट्रिक भइराख्ने, त्यसले गर्दा पुरै घर परिवारमा टेन्सन भइराख्थ्यो। जब नाम दीक्षा लिइसकेपछि अहिले उहाँ पुरै ठिक हुनुभएको छ, जे पनि खाँदा पचाउन सक्नुहुन्छ।